सुशीला कार्कीजी एउटा राम्रो स्वच्छ छविको चाहिँ प्रधान न्यायाधीश पनि रहनुभयो। महिला न्यायाधीश भएर पनि राम्रै काम गर्नुभयो र पहिलो महिला प्रधानमन्त्री हुने अवसर पनि उहाँलाई प्राप्त छ। त्यसैले उहाँलाई नै साथ सहयोग चाहिँ हामीले चाहिँ सबैले गरेर छिटो निर्वाचन सम्पन्न गर्ने योगदान गर्नुपर्छ। त्यसमा किन्तु परन्तु यताउति गरेर शङ्का उपशङ्का निकालेर कमजोर पार्ने काम गर्नु हुँदैन, त्यो गलत हुन्छ, त्यो आवश्यक पनि छैन। र बाबुराम भट्टराई जो देश र जनताको निम्ति हिजो मर्ने हिँडेको मान्छे हेर्नु त यो मान्छे किन बिर्सन्छन् भन्छु कि। हामी जनयुद्ध सुरु गर्दाखेरि गोर्खा बैठक भन्ने गरिन्छ, यो 52 साल असोजमा बैठक गरेर हामी 19जना चाहिँ नेता थियौँ, 17जना जमा बैठकमा उपस्थित भएका थियौँ। अब हामी सबै मरिन सक्छौँ, त्यसको निम्ति अन्तिम फोटो खिचौँ भनेर गोर्खामा चाहिँ त्यो उसमा धुवाँ कोटको चाहिँ एउटा गोठको बाहिर फोटो खिचेको म अहिले पनि सम्झन्छु। हामी त जिउँदै आयौँ त, हामी त मर्न भनेर अन्तिम फोटो खिचेर हिँडेका मान्छे हामी। अनि हामीले चाहिँ लोभ लालच गर्नुहुन्छ, गर्नु हुँदैन, त्यो आफै माथि धोका हुन्छ।
त्यसो भए सुशीला कार्कीको विकल्प छैन अहिले, उहाँलाई हटाउन हुँदैन।
अहिले उहाँलाई नै सहयोग गरेर जानु पर्यो। अब छिटो निर्वाचन गर्नु छ, झन् पटक पटक सरकार फेर्नुभयो भने झन् अस्तव्यस्तता आउँदैन।